नमस्कार, मेरो नाम भीमबहादुर पाखरिन। यो पर्सा राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र सुनखरी उपभोक्ता समितिको म अहिले अध्यक्ष छु। यस सुवर्णपुरको अलिकति अगाडि गएर कुरा गर्ने हो भने हामी 2021 सालमा चितवनको त्यो पदमपुरी भन्ने ठाउँबाट यहाँ चाहिँ नेपाल सरकारले ल्याएर बस्ती बसालेको रहेछ। त्यस पछाडि त्यति बेलाको समयमा मानिसले ज्यादै जङ्गल फडानी गरेर बस्नुपर्ने धेरै दुःख गर्यो। त्यो बेलाको समयको मान्छेहरू लगभग लगभग तपाईँहरूको ज्यादै मेहनत गर्नुपर्ने भएको हुनाले 55-60 उमेरमा उहाँहरू चलिदिनु भयो। त्यस पछाडि बिस्तारै समय बित्दै गयो। सुवर्णपुरमा प्रगति हुँदै गइरहेको अवस्थामा 2036 सालदेखि बहुदल निर्दलको समयदेखि चाहिँ तपाईँको यो जङ्गल फडानी कार्यक्रम चाहिँ यहाँ व्यापक रूपमा सुरु भयो। काठ तस्कर भनौँ न, काठ तस्कर। अनि त्यस पछाडि हाम्रो, मैले छोटकरीमा बताउँदैछु सबै कुरोहरू। अनि त्यसपछि तपाईँको त्यसलाई प्रोत्साहन दिने भनेको हाम्रो राष्ट्रिय वनको कर्मचारीहरू थियो त्यति बेला। अब उनीहरूले रेट खाएर दिइसकेपछि तस्करले तस्कर गर्ने नै भइहाल्यो। त्यो क्रम चाहिँ लगभग लगभग तपाईँको 50, 52, 53सम्म चाहिँ व्यापक रूपमा चल्यो। लगभग तपाईँको अहिले पर्सा राष्ट्रिय निकुञ्ज भइसकेर यसको एउटा सीमाङ्कन भइसकेको छ। त्यो सीमाङ्कनलाई चाहिँ फारालाइन भन्ने गर्छ हामीले। त्यो फारालाइनदेखि 8-9 किलोमिटर उत्तर साइडसम्म पनि सखुवाको राम्रो काठ चाहिँ पाउन छोडेको थियो। त्यो बेलामा सबै इन्डिया पास गराइसकेको थियो। र त्यो अवस्थामा चाहिँ यहाँ एउटा पार्क एन्ड पिपुल प्रोजेक्ट भन्ने किसिमको एउटा संस्था आइपुग्यो, जनता आरक्षण कार्यक्रम भनेर। अनि त्यो हामी त्यत्तिकै बसिरहेको थियौँ र त्यो कार्यक्रमलाई चाहिँ मैले समन्वय गर्यो। तपाईँहरूले के के गर्छ त भनौँ, गाउँ बस्तीमा तपाईँहरूको के के कार्यक्रम छ भन्दाखेरि हामी संरक्षणको पाटोमा काम गर्ने एउटा संस्था हो। तपाईँहरूलाई सामाजिक विकासको साथसाथै संरक्षणको पाटोमा जनचेतना जगाउने काम हामीले गर्छ भनेपछि ल ठिक छ, हाम्रो ठाउँमा पनि एउटा त्यो कार्यक्रम चाहिँ तपाईँहरूले लागू गर्नु पर्यो भन्दा समूहहरू गठन गर्नुपर्छ भनेर समूह गठन गर्यो पुरै। यो पहिला गाविस थियो, अहिले गाउँपालिका वार्ड नम्बर 5 हो, यो ठुरी गाउँपालिका वार्ड नम्बर 5। र समूह गठन गरेर प्रस्तावित रूपमा समितिहरू बनायो। त्यति बेला पर्सा आरक्ष थियो, अहिले त राष्ट्रिय निकुञ्ज भइसकेको छ। सूर्यबहादुर पाण्डे सर हुनुहुन्थ्यो कि अहिले रिटायर भएर जानुभयो उहाँ, चिफ वार्डन। उहाँ हुनु त सेकेन्ड क्लास होइन, थर्ड क्लास अफिसर नै हुनुहुन्थ्यो उहाँ, तर पनि चिफ वार्डन उहाँ हुनुहुन्थ्यो। उहाँले चाहिँ समूह गठन गरिसकेपछि गाउँ गाउँमा तपाईँको व्यापक रूपमा संरक्षणको बारेमा चाहिँ कार्यक्रमहरू गर्नुभयो। र त्यो बेलामा संरक्षणको पाटोमा काम गर्नु भनेको लगभग लगभग कालको मुखमा हाम फाल्नु बराबर नै थियो। त्यो अवस्था कसरी त्यस्तो किसिमको त्रास थियो त संरक्षणको पाटोमा भनेर भन्दाखेरि तपाईँको लगभग लगभग त्यस्तै 47, 48, 48, 49 त्यस्तै होला। त्यो समयमा चाहिँ तपाईँको 46भन्दा अलि अगाडि हो, पञ्चायती व्यवस्था थियो त्यति बेला। यो लक्ष्यबहादुर गुरुङ भन्ने अञ्चलाधीश हुनुहुन्थ्यो कि, उहाँले चाहिँ यहाँको भुपु सेनाहरूलाई चाहिँ 15-16जना पुरानो भुपु सेनाहरूलाई जम्मा गरेर एउटा दुई तिनवटा राइफल दिएर यो अब यो काठ तस्कर चाहिँ रोक्नु पर्यो है, तपाईँहरूले अलिकति मलाई सहयोग गर्नु पर्यो, अब यो व्यापक रूपमा यो काठ तस्कर भइरहेछ, भोलि गएर यो ठाउँ यो मरुभूमि हुनसक्छ, त्यो भएको हुनाले संरक्षणको पाटोमा हामी सबैले चासो राख्नुपर्छ भनेर उहाँले चाहिँ यहाँ गठन गरेर राइफल दिनुभएको थियो। तर तस्करहरूले तपाईँको त्यो भुपु सेनाहरूको हात भाँचिदिने, खुट्टा भाँचिदिने, बन्दुकै खोसेर लगिदियो। त्यो भइसकेपछि पछि 50-60 जना प्रहरीहरू यहाँ आएर छापामारी गरेर बन्दुक चाहिँ बरामद गर्यो।
यो अहिले त्यो तत्काल यसको समाधान हामीबाट अहिले भएन, तपाईँहरू आफ्नो ट्रिटमेन्ट गर्नुहोला, हामी उपचार खर्च दिन्छौँ भनेर उहाँ फर्केर जानुभयो अञ्चलाधीश सर। त्यस्तो किसिमको अवस्था थियो। हामी संरक्षणको पाटोमा काम गर्दै अगाडि बढ्ने क्रममा सुवर्णपुर चोकमा डाँडामा अघि तपाईँहरू त्यताबाट आउनुभयो होला, त्यहाँ दोकानहरू छ, त्यहाँ दोकानमा चाहिँ चिया खाने क्रममा यी केटाहरूलाई स्याललाई काला सर सर घुम्छ अरे, यिनीहरूलाई कालै आएको अरू केही पनि होइन भन्ने कुरा गर्थ्यो कि। अनि हामीले के सोच्या भने अब सबैजनालाई एकैचोटि परिवर्तन गर्न सक्दैन, अब यो कुरालाई चाहिँ हामीले एक किसिमको सुने पनि नसुने पनि बिस्तारै बिस्तारै हामी अगाडि बढ्नुपर्छ, हामी पक्कै पनि सफल हुन्छ, मान्छेले पछि कुरा बुझेपछि सफल हुन्छ भन्ने किसिमको सोच लिएर हामी अगाडि बढ्यौँ। हामीले तपाईँको सुवर्णपुरमा 100मा 5 जना पनि काठको काम नगर्ने मान्छे खोज्नलाई गाह्रो थियो कि। त्यो अवस्थामा हामीले संरक्षणको पाटोमा काम गर्नलाई अगाडि बढेको थियो भने पहिला हामीले बाहिरबाट आउने काठ तस्करभन्दा पनि आफ्नै गाउँको छरछिमेकीहरूसँग चाहिँ हामीले चाहिँ व्यापक रूपमा चाहिँ यो भनौँ वैचारिक सङ्घर्ष गरेर उहाँहरूलाई चाहिँ कन्भिन्स गर्नुपर्ने अवस्था थियो। त्यो अवस्थामा समूहको माध्यमबाट उहाँहरूलाई कुरा बुझाउँदै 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 लगेर लास्टमा तपाईँको यतिसम्म भयो कि एक दिन 150 टिप टायर भन्छ तपाईँ, टायर गाडा, टेलर त होइन, टायर गाडामा 150वटा टायर गाडालाई पुग्ने काठ तयार गरेको रहेछ नि आरक्षीभित्र। अनि त्यो काठ तयार भएको हामीले खबर सुने साथ अनि मैले फोन गरेँ हाम्रो सूर्यबहादुर पाण्डे सरलाई, ल यस्तो यस्तो भइरहेछ, यहाँ चाहिँ व्यापक रूपमा काठ कटानी भएको छ, अब यो लाँदैछ बाहिर त काठ तस्करहरूले भनिसकेपछि उहाँहरूले त्यति बेला हाम्रो यो टिकाराम अधिकारी डिजी भएर पनि उहाँ रिटायर भइसक्नु भएको छ। उहाँ दुवैजना आएर यो पोस्टमा चाहिँ पाल टाँगेर बस्नुभयो र मैले लगभग लगभग 50वटा टायर नि शुल्क, कसैलाई एक पैसा पनि दिनु नपर्ने त्यो किसिमले जम्मा गर्यो। मान्छे 150 जना जतिसम्मको साथीहरूलाई उपस्थित गराएर त्यो काठ सम्पूर्ण पोस्टमा ल्याएर चाहिँ हामीले घाटगदी गराइदियो। उहाँहरूले हामीलाई दिएको भनेको जो नास्ता पानी चाहिँ उहाँहरूले खुवाउनु भयो। त्योभन्दा अर्को कसैले 5 पैसा पनि दिएको नै होइन, एउटा श्रमदानकै रूपमा चाहिँ त्यसरी हामीले काठहरू उठाएर ल्याएर डिप भनौँ घाटगदी गराइदियो, काठ तस्करहरूलाई लान दिएन। अनि त्यस पछाडि एक दुई साथीहरूले काठ तस्करहरूले चाहिँ कोसिस गर्दा हामीलाई टायरै जफत गर्यो अनि प्रशासनमा बुझायो। त्यो भएपछि बिस्तारै बिस्तारै त्यो चाहिँ कन्ट्रोल हुँदै गयो, काठ तस्कर रोकिँदै गयो। त्यसपछि तपाईँको साइकलमा काठ तस्कर गर्नु, साइकल पनि हामीले व्यापक रूपमा पक्रेर त्यसलाई पनि कारवाही गर्दै गयो। रात रातभरि भनौँ जङ्गलमा सुत्ने, खोलामा सुत्ने, जहाँ जहाँ उनीहरूले ल्याउने ट्र्याक छ त्यो पत्ता लगाएर त्यो ट्र्याकमा गएर 15-20 जना हामी समूहको साथीहरू गएर बसिदिने र त्यसलाई समातेर चाहिँ कानुनी कारवाहीको प्रोसेसमा अगाडि बढाउने गर्दै जाँदाखेरि त्यस पछाडि बुक्टा भन्नेमा आयो। त्यो टेना छोडेर बुक्टा चाहिँ भनेको जस्तो काठ भए पनि ओजन गरेर बिक्री गर्दैछ त्यसमा आयो। त्यो पनि हामीले समातेर चाहिँ डिपो गर्न थालिसकेपछि त्यस पछाडि बिस्तारै काठ तस्कर ट्याक्क रोकियो। ट्याम्मै रोकिसकेपछि अहिले हामीलाई तपाईँको सामुदायिक वन भनेर जुन दिएको छ नेपाल सरकारले, राष्ट्रिय निकुञ्जले, त्यो वनमा तपाईँको अहिले नै त्यहाँबाट काटेर ल्याएर चाहिँ हामीलाई उपभोग गर्न पाउने किसिमको काठ छैन। हामीले संरक्षण गर्दाखेरि 54-55 सालदेखि हामीले संरक्षणमा लागि परेको, त्यति बेलादेखि संरक्षणको बाटोमा लाग्दाखेरि सानो सानो यत्रो यत्रो लाथ्राहरू अहिले यत्रो यत्रो भएको छ। तर मलाई लाग्छ अहिले हाम्रो समयमा त्यसले युज गर्न नपाए पनि हाम्रो नाति पनातिको लागि काठको कुनै समस्या हुँदैन। त्यो कुरा चाहिँ एकदम ग्यारेन्टेड नै गरिदिएको छ। रहेको कुरा के त भन्दाखेरि लगभग लगभग अहिले 26 वर्ष भयो, मैले 30-35 वर्षको यङ उमेरदेखि तपाईँको संरक्षणको पाटोमा रात पनि नभनेर दिन पनि नभनेर कमसेकम 20-30 किलोमिटर दिन दैनिक हिँडेर हामीले संरक्षणमा योगदान पुऱ्याएका थियौँ। भने त्यो जुन मैले योगदान गरेको, मेरो साथीहरूले मलाई सपोर्ट गरेको त्यो जुन योगदानलाई चाहिँ अब आउने पिँढीहरूले चाहिँ बुझेर संरक्षणको पाटोलाई कुनै निरन्तरता दियो भने अहिले चाहिँ हाम्रो वनलाई हेर्न लायक वन बनाइसकेको छ। यो चाहिँ भविष्यको लागि चाहिँ एकदमै यहाँको मानिसहरूको लागि उपभोगको लागि कठिनाइ पर्दैन। त्यसको साथसाथै तपाईँको 49 सालमा यहाँ खानेपानीको व्यापक समस्या भयो। चापाकलहरूमा पहिला प्रशस्त पानी आउने, मान्छेको घरमा पानी उम्रिएला जस्तो अवस्था थियो। पहिला सबै सुकेर चापाकल सुकेर पानी खानेपानीको समस्या भयो। तपाईँको दोकानमा त्यो डाँडामा दोकानमा गएर एक गिलास एक बोतल रक्सी माग्यो भने ट्याक्क ल्याएर दिन्थ्यो, तर एक गिलास पानी खुवाउनु साउनी भन्यो भने पानी चाहिँ छैन। यस्तो किसिमको अवस्था सिर्जना भइसकेको थियो। त्यो अवस्थालाई चिर्नको लागि पनि यो संरक्षणले चाहिँ साथ दिन्छ भन्ने हामीले सोचेका थियौँ। त्यो कुरोलाई लगभग लगभग अहिले 3-4 वर्ष भयो। यो ओरिया खोला पहिला बगर थियो, पहिला सानो हुँदाखेरि खोला थियो, त्यसपछि बगर भयो। अहिले त्यहाँ फेरि पानी सञ्चालन भइसक्यो, सुकेको ठाउँमा पानी सञ्चालन भएको छ। यो चापाकलहरू सुकेको फेरि पुनः अहिले चालु भइसकेको छ। हिजो सुकेको साना साना मुहानहरू अहिले फेरि पानी आउन थालेको छ है। भनेपछि अब बिस्तारै यहाँको मान्छेले पनि संरक्षणमा चाहिँ साथ दिनुपर्ने रहेछ। यदि यो संरक्षण नगरेको भए यो आज जुन पानीको जुन हामीले यहाँ पर्याप्त मात्रामा खाना सिँचाइ गर्न पाउने कुरो पाउँथेन होला। तर यो संरक्षण भइसकेपछि जङ्गलले पानीलाई चाहिँ एउटा जम्मा गर्ने काम गर्दो रहेछ, पानीको मुहान नै रहेछ भन्ने कुरा चाहिँ अहिले बुझ्दै गइरहेछ। र यसको यो अब हामीले जनतालाई चाहिँ हाम्रो गाउँले दाजुभाइहरूलाई संरक्षणको पाटोमा कुरा गर्दै लगेर अगाडि बढ्दाखेरि के त भने हामीले त भविष्यको लागि संरक्षणको पाटोमा काम गरेर अहिलेको जलवायु परिवर्तनलाई चाहिँ यसले टेवा पुर्याएको छ। तर अहिले हामीले के पायो त भन्ने सवालको सिलसिलामा चाहिँ हाम्रो यो ताल जुन उहाँ सरहरू हुनुहुन्छ तालको माध्यमबाट अझ यो कुनै पनि कुरो निरन्तर के अरे लागिरह्यो भने त्यो कुराले सही बाटो लिँदै अगाडि बढ्ने रहेछ। त्यस्तै क्रममा चाहिँ अब संरक्षणकै पाटोमा पनि मान्छेलाई यसपालो जनचेतना कार्यक्रम गर्यो। अब जनचेतना कार्यक्रम हामीले दिइसकेको छ, अब सबैले बुझिसकेको छ कुरो भनेर नहुँदा त्यसलाई चाहिँ रिपिट गरिरहनु पर्ने अवस्था पनि आउँदो रहेछ कि। त्यस कारणले हामीलाई ताल भन्ने संस्थाले अब सामाजिक विकासको कुरोमा, आय आर्जनको कुरोमा, आर्थिक उन्नतिको पाटोमा, जनचेतनाको कुरोमा, यो राहत सम्बन्धी अब गाउँघरमा वन्यजन्तुहरूले विभिन्न किसिमले चाहिँ तपाईँको दुःख दिइरहेको हुन्छ, खेतीपाती नोक्सान गरिरहेको हुन्छ, त्यसलाई राहत दिने, राहत लिने सिस्टमको बारेमा जानकारी गराउने विभिन्न कार्यक्रमहरू चाहिँ दिँदै आइरहनु भएको छ। त्यस्तै अब बाघले आएर घर गाउँमै तपाईँको गोठमा भैँसी के अरे मारिदिने, बाख्रा खोरबाट बाख्रा लगेर खाइदिने त्यो अवस्थाहरू यहाँ सिर्जना भइसकेको थियो। तपाईँको गाउँमै आएर बँदेलले दुईजना मान्छेको भुँडी एकजनाको भुँडी फुटाइदियो, एकजनाको हात भाँचिदियो बँदेलले। तपाईँको कोदालोको बिँड फुकालेर मलाई पिट्न आइलागेको थियो। मैले अनि भने तपाईँले मलाई पिटेर केही पनि पिट्नु चाहिँ एक कोदालो बिँड पिट्नुहोस्, म अलिकति मलाई दुख्ला, म चोट लाग्ला, त्यति नै हो, तर त्यो बिरामी त ठिक हुँदैन नि, त्यसलाई तत्काल तपाईँहरूले अस्पताल लानुहोस् न, त्यसको लागि भनौँ अहिले एम्बुलेन्स खर्च छैन, म दिउँला 7,000, मैले आफ्नो पाकेटबाट निकालेर 7,000 रुपियाँ दियो, त्यही 4-5 हजार लाग्छ एम्बुलेन्स खर्च, अनि दियो, उहाँहरूलाई पठाइदियो। त्यस्तो किसिमको अवस्था थियो। त्यसलाई चाहिँ हाम्रो संस्थाले, ताल भन्ने संस्थाले चाहिँ WWF मार्फत उहाँहरूले चाहिँ अब राहत कसरी पाउँछ, राहत कहाँबाट लिने, के के उपाय गर्नुपर्छ र त्यस्तो व्यक्तिहरूलाई आय आर्जनको माध्यमबाट चाहिँ कसरी हामीले टेवा पुर्याउने, यी सब कुरोमा चाहिँ उहाँहरूले चाहिँ साथ दिँदै त्यो जुन सुधारिएको बाख्रा खोरहरू दिएर अहिले लगभग लगभग तपाईँको बाख्रालाई खोरबाट निकालेर लगेर मार्ने अवस्था अहिले छैन, त्यो हटिसक्यो। नत्र एउटा बोकेर जाने भएको खोरमा 8-9वटा बाख्रा सबै मारिदिन्थ्यो त्यो बाघले। त्यो अवस्थाले ट्याक्कै रोकिएको छ। सबै सुधारिएको खोर बनाइदिनु भएको छ, उहाँहरूले सहयोग गरिदिनु भएको छ। लगभग लगभग अब 60-70% खोर चाहिँ यो जङ्गल एरियाको खोर चाहिँ हामीले कभर गरिसक्यो। त्यहाँ 1-2% यताउति छुट्या हुनसक्छ, तर क्लियर भइसकेको छ। हामीले एउटा गाउँ त सुधारिएको खोर पूर्ण गाउँ भनेर घोषणा गरिसकेको छ हाम्रो साबिक सुवर्णपुर गाविसको वार्ड नम्बर 1 गढवा लाइन भन्ने ठाउँमा। र अहिले आय आर्जनको कार्यक्रमहरू पनि दिनुभएको छ। आय आर्जनको कार्यक्रममा चाहिँ हामीले पहिला बाख्रा पालन कार्यक्रममा उहाँहरूलाई सहयोग गरेको थियो किसानहरूलाई, तर त्यसले अलिकति मेरो आफ्नो मूल्याङ्कनमा चाहिँ हामीले अलिक गलत गर्यो कि भन्ने मलाई लाग्यो। किन भन्दाखेरि त्यो त घाँसपातमै गएर जोडियो, घाँसपातमा जोडिन्छ, ऊ त जङ्गलमै पुग्ने भयो, बाख्रा चरीचरण जङ्गलमै पुग्ने भयो। अब त्योभन्दा अल्टर हामीले चाहिँ कार्यक्रममा चाहिँ लगाउनु पायो भने त्यो माध्यम फेला पार्ने साथ उसले जङ्गलतिर हेर्ने थिएन भन्ने कुरा यसपालो सोचेर हामीले फलफुल यस्तो तरकारीहरू यसमा चाहिँ अहिले नयाँ जुन अरू ठाउँमा त गरिरहेको छ, यहाँ चाहिँ नयाँ तपाईँको यहाँ प्रायः चाहिँ सुर्ती खेती गर्छ कि सुर्ती खेतीले पनि मान्छेलाई दीर्घ रोगी बनाएर धेरै मान्छे मरिसक्यो। यहाँ तपाईँको क्यान्सर धेरै मान्छे मरिसक्यो क्यान्सरले, भनेपछि यो पनि ठिक होइन। यसलाई पनि विस्थापित गर्नुको लागि हामीले फलफुलको एउटा भनौँ आय आर्जन कार्यक्रममा फलफुल कार्यक्रम राखेको छ। त्यसमा कागती, मेवा, यो केजी अम्बा भन्दो रहेछ, त्यो केजी अम्बा लगाएको छ। त्यसमा अलिकति हाम्रो त्यसलाई टाइम टेबल मिलाउनु नसकेकोले अलिकति हामीले त्यहाँ हाम्रो कमी कमजोरी भएको छ कि, तर पनि छ छनुको लागि त्यसलाई सुधार्दै फेरि मान्छे जान्छ अनि अगाडि बढ्छ। खर्चको कुरो टेवा हाम्रो तालबाट पनि त्यसलाई सहयोग गरिदिएको छ र त्यो सक्सेस भयो भने अब तपाईँको यहाँ हामीले चाहिँ ठुलै योजना सुवर्णपुरमा अहिले 15-20 जनालाई त्यो दिएको छ भने क्रमशः सुवर्णपुरभरि नै सुर्ती खेतीलाई विस्थापित गरेर आय आर्जनको एउटा राम्रो माध्यम बनाउन लक्ष्य बोकेर चाहिँ हामीले अगाडि बढिरहेको छौँ अहिले, होइन। त्यसको साथसाथमा आय आर्जनमा मान्छेले कुखुरा पालन गर्नेहरूलाई अलिकति खोरको व्यवस्थापन गरिदिने, त्यसमा हामीले सहयोग गरिदिने पनि गरिरहेको छ हाम्रो ताल मार्फत, होइन। अहिले जे जति हामीले यहाँ कार्यक्रमहरू चलाइरहेछ, उहाँ त्यहाँ हामीले गरेको कार्यक्रमहरूको त्यहाँ लिस्ट छ पुरै, यो गएको वर्ष गरेको कार्यक्रमहरू, ती सम्पूर्ण कार्यक्रमहरू ताल डब्लुएफ ताल मार्फत नै हामीले गरे हो। अहिले हाम्रो पर्सा राष्ट्र निकुञ्जमा त वार्षिक बजेट भनेको ठ्याक्कै 2,05,000 थियो। अब त्यो त अहिलेको युगमा 2,05,000 भनेको त खासै केही पनि होइन कि भने त्यही पनि मैले 2 वर्ष हाम्रो अब कार्यालय प्रमुखसँग अलिकति मेरो मनमुटाव भएर डिस्कस भएर व्यवहारले गर्दाखेरि मैले तपाईँको कार्यक्रमै चाहिँदैन मलाई भने पछि मलाई धाक पनि लगायो कि तालबाट जुन कार्यक्रम आएको छ नि त्यो मैले गरेर आएको, मैले चाहेन भने त्यहाँ त्यो पनि बन्द गरिदिनुहोस्, तपाईँले गरिदिनुहोस्, तपाईँले सक्छ गर्नुहोस्, कुन हिसाबले त्यो आएको छ त्यो कुरो मलाई थाहा छ। तपाईँ र मेरो पो त्यो मनमुटाव छ त, उहाँ केन्द्रैदेखि त म पक्कै पनि मनमुटाव छैन, मूल्याङ्कन त गर्छ, को व्यक्तिले कति योगदान पुऱ्याएको छ, कुन ठाउँमा चाहिँ हामीले कार्यक्रम दिँदाखेरि त्यो कार्यक्रम त्यहाँ सुटेबल हुन्छ, त्यसले चाहिँ अगाडि बढ्न मद्दत पुर्याउँछ भन्ने कुरो माथिबाट हेर्दैन, तपाईँ र मेरो मात्र कुरो हो र त्यहाँ भनेर मैले ठाडो जवाब दिएँ उहाँलाई त्यसरी। त्यसपछि उहाँले त्यो विवाद गर्नु छोडिदियो र पछि उहाँ सरो भएर पनि जानुभयो। र अहिले चाहिँ सबै राम्रो छ। हाम्रो भनौँ पर्सा राष्ट्र निकुञ्जको कार्यालय प्रमुखदेखि लिएर अरू साथीहरू, एक दुई साथीहरू यहाँ अलिक गलत किसिमको पनि थियो, संरक्षणको पाटोमा अलिकति नकारात्मक सोच राख्ने ती साथीहरूलाई नै यहाँबाट बढाएर पठाइदियो, ल तपाईँहरू जानुहोस्, यहाँ ठाउँ तपाईँको छैन ठाउँ भनेर। र काम गर्दै जाने क्रममा तपाईँको 54-55 सालदेखि सँगै हिँड्ने साथीहरू कैयौँ साथीहरू छुट्यो, कैयौँ साथीहरू आफ्नो बाटो लागेर आफ्नो परिवारको उमा लागेर उहाँहरूले प्रगति पनि गर्नुभएको छ र कुनै साथीहरू त्यत्तिकै पनि बसिरहेछ। तर अहिले जुन 2081 सालसम्म आउँदा पनि तपाईँको मोची संरक्षणको पाटोमा एकोहोरो अन्धभक्त भएर लागिरहेको छु। र किन भन्दाखेरि मेरो यहाँ धेरै पसिना बगिसकेको छ। तपाईँको साउदी अरबमा जाने हाम्रो नेपाली दाजुभाइले पसिना यति बग्छ हाम्रो, त्यसमा भनेर साध्य छैन भन्ने किसिमको हामीले कुरा सुनिरहेको छौँ नि। हामी यहाँबाट तपाईँको कालापानी हुँदै एउटा परिवार भिर भन्ने छ चुरे कि, त्यहाँ लगभग ठ्याक्कै 20 किलोमिटर पर्छ। त्यहाँ पुगेर फेरि यहाँ घरमा आइपुग्दाखेरि 40 किलोमिटर हुन्छ सर। 40 किलोमिटर यस्तो टन्टलापुर घाममा पसिनाले जुत्ता कच्याक कच्याक भन्थ्यो कि हिँड्दाखेरि, लुगा त पुरै भिजी हुन्थ्यो, लुगा खोलेर निचार्दैन पसिना पानीमा चोपालेर निचारे जस्तो हुन्थ्यो कि मन। अनि घरमा आइपुग्दाखेरि लगातार पर्थ्यो। अनि के गर्ने होला, मैले परिवारसँग के गर्ने, म त बडा कमजोरी भयो त, एकदम ऊ भइरहेछ भनेर। मेरो त परिवार स्वास्थ्यकर्मी थियो, तपाईँले तुरुन्तै जीवनजल एक प्याक बनाएर खाइहाल्नुहोस् त भन्छ। ए के भन्छ यसले, यस्तो गएको जुन इनर्जी गएको छ त्यसले पुरा गर्छ त भने मैले बनाएर 1 लिटर त्यो उमा जीवनजल बनाएर एकदम सर्लक्कै फेरि ठाउँमा ल्याउँदो रहेछ कि त्यसले, त्यो त भयङ्कर तगडा चिज रहेछ नि। अनि मैले त्यस्तो किसिमले चाहिँ जीवनजल खाएर पनि आफ्नो इनर्जी पूर्ति गर्ने कामहरू गरेर म मात्रै होइन, मसँग धेरै साथीहरू अहिले छुटेर गइसक्यो, उनीहरू आफ्नो म बाटोमा लागेको छ, तर म चाहिँ निरन्तर लागिरहेको छु भन्ने कुरा। तर साथीहरू थुप्रै छ मसँग। अब केही साथीहरूले बाटो बिराए पनि है, हिँड्दै जाने क्रममा त्यो साथीहरूलाई पनि साइड लाउँदै, बाटो बिराउँदै साइड लाउनु पऱ्यो नि त, साइड लाउँदै हामी अगाडि बढ्दैछौँ। अहिले लगभग लगभग संरक्षणको पाटोमा काम यो जुन जति हामीले योगदान दियो नि तपाईँको, हामीलाई त थ्रेट दिन्थ्यो ब्ल्याकीहरूले, हामी घरमा सुत्दैन थियो। अब त्यो कुरो गऱ्यो भने अहिले तपाईँको अहिले एयरपोर्टमा प्लेन छुट्छ हो, मैले त्यो कुरा गरेँ भने प्लेनै छुट्छ तपाईँहरूको। हामी घरमै सुत्दैन थियौँ। किन सुत्दैन भन्दा आएर कति पनि यो ठाउँ त देहाती तराई एरिया हो, किडन्याप गरेर लान सक्छ कतै पनि, घरमै सुत्दैन थियो। यो जुन यहाँबाट वीरगन्ज जाने बाटोमा लगभग अहिले पनि म त्यति खुला भएर जान सक्दैन। किन भन्दाखेरि हाम्रो निकुञ्जमा आउने काठ तस्करहरूलाई ठाडै ढालेको छ क्या, के अरे दोहोरो भिडन्तमा नेपाली सेनाले। अनि उनीहरूले के सोध्छ त, नेपाली सेनाले मारे पनि, प्रशासनले मारे पनि, जसले मारे पनि यो सबै सुराखी गर्ने, टाकटुक मिलाउने यो समितिको मान्छे हो, को हो त फलाना सोधैमा त्यो औँला तेर्स्याउँथ्यो कि। र उनीहरूले थ्रेट पनि मलाई यसलाई जहाँबाट पनि ठिक पार्ने हामी त्यो किसिमको थ्रेट दिन्थ्यो। अनि त्यो अहिले बिस्तारै अलि सेलाउँदै गइरहेछ। तर त्यो अवस्थामा मैले धेरै वर्ष, लगभग अहिले 26-27 वर्ष भयो यो जुन सुवर्णपुरदेखि दक्षिण अहिले पनि म जाँदिनँ त्यति, अहिले पनि जाँदिनँ। किन भन्दाखेरि कसैले कलर समात्ला तुएन। अहिले हाम्रो यो बफर जोनभन्दा बाहिरको मान्छे हाम्रो जुन सामुदायिक वनमा छिर्छ, दाउराको लागि छिर्छ, नियम कानुनले बफर जोनभन्दा बाहिरको भित्र छिर्नु पाउँदैन। अब हाम्रो सामुदायिक वनको दाउरा बफर जोनभन्दा बाहिर त्यो वन समितिको एरियाको कम्पाउन्डभन्दा बाहिरको मान्छेले लगेपछि यहाँको मान्छेले फेरि जाने निकुञ्जमा, त्यसो त्यसलाई रोक्न सक्यो भने त्यहाँ भएको दाउरा यहाँका हाम्रो मान्छेले प्रयोग गर्ने हो त, अनि पो उसले पनि संरक्षणमा टेवा पुऱ्याउने हो त। त्यो हिसाबले हामीले रोक्दाखेरि उनीहरूले भन्छ यी जान्न पनि उठायो भने के त्यो भनेर न्यु खोज्छ के, भनेपछि त्यो किसिमको कलर मात्रै समातियो भने एउटा बेइज्जत त भयो नि त। त्यो हिसाबले म तलतिर जाँदैन उनीहरू भएको ठाउँमा। अस्ति त्यो एउटा कार्यक्रममा गएको थियो, दुई तिनजना महिला दिदीबहिनी रहेछ तलको। यो हामी सुवर्णपुरभन्दा पहिला बसोबास गरेको हामी हो, यिनीहरू पछाडि आएर अहिले हामीले युज गरेको जङ्गलहरू सबै अब यिनीहरूले कभर गर्यो, हामीलाई यहाँ छिर्नै दिँदैन भनेर भन्थ्यो कि। र मैले भने तपाईँहरू हामी नआउँदाखेरि त यो हामी बसेको गाउँको एरियामा तपाईँहरूले दाउरा खोज्थ्यो होला, त्यो एरिया त हामी आएर बसिसकेका छ भनेर नेपाल सरकारको एउटा नीति आयो कि बफर जोन एउटा क्षेत्र घोषणा गर्ने, बफर जोन कसरी कुन नियमले नीति एउटा लिएर घोषणा गर्ने भन्दाखेरि वन्यजन्तुहरूले यो जुन जङ्गलबाट कति किलोमिटर तलसम्म चाहिँ हानि नोक्सानी पुऱ्याउँदो रहेछ भन्दा उहाँहरूको मूल्याङ्कनमा लगभग 3 किलोमिटर एरिया कभर गरेको थियो। त्यही 3 किलोमिटर एरियालाई चाहिँ उहाँहरूले बफर जोन गरिरहेको छ। तपाईँहरूको एरियामा बफर जोन परेको त छ नि त, अहिले बफर जोनमै छ। तपाईँहरू बफर जोनभन्दा बाहिर, त्यो उहाँहरूको टार्गेटभन्दा बाहिर परेको हुनाले अहिले तपाईँहरूले युज गर्नु पाइएन यो।
फेरि यो बाहुन बाजेको धोती जत्रो सानो छ, 50 हेक्टर 60 हेक्टरको के अरे सामुदायिक वन छ, त्यस्तो 300-400 हेक्टरको सामुदायिक वन हो र यो यहाँदेखि दुईवटा गाविसलाई नै पुर्याउन सक्ने सक्दैन, तपाईँहरू जानुहोस् न साझेदारीमा जानुहोस् भनेर जवाब सवालहरू अहिले पनि परिरहन्छ कि त्यो अवस्था छ। त्यस कारणले यो संरक्षणको अहिले मैले कुरा गर्दै गर्दाखेरि एउटा धेरै ठुलो जोखिम मोडेर यो संरक्षण भएको छ। अहिले चाहिँ शान्ति छ। यतिसम्म कि एउटा मात्रै म घटनाको कुरा गर्छु, घटना थुप्रै छ तर एउटा मात्रै कुरा गर्छु। यस्तो समय पऱ्यो कि एक दिन सङ्कटकालको बेलामा सर लु टायर पसेको छ अरे भन्ने कुरा आयो, जङ्गलमा टायर पसेको छ अरे। त्यति बेला आर्मी सार्मी कोही पनि छैन यहाँ हाम्रो गढवा पोस्टमा। प्रशासनको साथी पनि एकजना थियो, त्यो हाम्रो अहिले सिमराको हो, सिमरा होइन पत्लैयाको विष्णु मगर भन्ने थियो, उहाँ थियो। अनि हामीले सङ्कटकालमा चाहिँ जगन्नाथ सरलाई हामी सङ्कटकालमा यहाँ संरक्षणको पाटोमा काम गर्नुपर्छ, तस्करहरूले सबैले बन्दुक लिएर आउने कि, अनि हामीलाई पनि यसो एउटा आँट दिने केही हतियार भए हुन्थ्यो भनेपछि कसरामा गएर उहाँहरूले जोर्नाले 12 बोर, सरकारी जोर्नाले 12 बोर ल्याएर यहाँ राखिदिनु भएको थियो। त्यो बोकेर हामी गयो, खबर सुनेपछि राति गयो, हामी 10-15 जना थियो, रुखको आड लिएर टक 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 बाटोमा बसिरहेको थियो। त्यति बेला आर्मी क्याम्प भनेको पानी ट्याङ्की भाटा एकैचोटि आइतबार, अन्त कतै थिएन। उनीहरूले पनि थाहा पाएको रहेछ कि त्यो, हामीलाई त के थाहा। पछि त हामी त्यहाँ गएर छ्याप्प लुकेर बस्यो, हामीले जित्यो जित्यो जित्यो, हामीले ल्यायो भनेर कराउँदै आउँछ बा जङ्गलभित्र राति है। लो आयो यिनीहरू आयो, ओ एकदम रेडी गरेर कक गरेर बस्नुहोस् है, त्यही हाम्रो प्रशासनको दाइलाई दिएको थियो बन्दुक, कक गरेर रेडी गरेर भन्नुहोस्, ठोकिदिइहाल्ने, तस्करलाई किन छोड्ने भनेर भन्यो। छर्रा हुन्छ प्रायः त्यो 12 बोरको, छर्राले एकैचोटि मान्छे मर्दैन, ठोक्नु चाहिँ ठोकिहाल्ने, 3-4 जनालाई एकैचोटि लागोस् भन्ने हिसाबले कुरो गफ गरेर हामी लुकेर बस्यौँ। अनि त्यो कराउँदै आयो, लगभग यहाँबाट यही बाटो जतिमा आइसकेपछि एकजनाले चुरोट खाँदो रहेछ, अनि स्याट्ट लाइटर बालेर चुरोट तान्नुलाई लाइटर बाल्दाखेरि ठ्याक्क अलिकति उज्यालो भयो नि, हामी त अँध्यारो हुन्छ, त्यो टायरमाथि उज्यालो भयो, उज्यालो भयो, सबै आर्मीहरू पनि रहेछ। यदि त्यति मात्रै नगरिदिए भए हामीले ठोक्थ्यौँ, उनीहरूसँग त एसएलआर थियो, अटोमेटिक गन, हामी कोही पनि बाँच्थेन त्यहाँ। उनीहरू त केही पनि हुँदैन होला होइन, हामी त प्र्याक्टिसवाला मान्छे त होइन, बाडाङ बुडुङ ठोक्ने मात्रै हो। अब उनीहरू त प्र्याक्टिसवाला आर्मी, अब ट्रेनिङ प्राप्त, त्यो पनि एसएलआर बोकेको। अनि पछि त्यो देखिसकेपछि दाइ दाइ रोक्नुहोस् भनेर रोकेर अनि पछि हामी जरकजुर उठेर बाटोमा ल तपाईँहरू को हो भनेर भन्दाखेरि हामी के अरे पानी ट्याङ्कीबाट आएको भनेर भनेपछि ल हेर तपाईँहरू कमसेकम हल्ला नगरेर आउनु पर्यो, अहिले हामी तम्तै हामी पनि यही टायरभित्र टायर पक्रेर ल्याउनु भएको छ उहाँले, यही टायरको लागि यहाँ बसेको। यदि हामीले यहाँ 12 बोर दनक दियो भने तपाईँहरूले पनि दिनु त भेटेरै छोड्थ्यो, तपाईँहरू त केही पनि हुन्थ्यो होला, हुने त हामी नै हुने। 12 बोर त एकचोटि लोड गरेर ठोकिसकेपछि फेरि लोड गर्नु त्यो टाइम लाग्छ, उहाँहरू त अटोमेटिक हो। हेर ठुलो संजोगबाट हामी आज बच्यौँ। त उहाँको तपाईँको साथी कुन चाहिँले चुरोट खाएको थियो, त्यो हामीले ठ्याप देखेर हामी बच्यौँ, तपाईँहरू होइन हामी चाहिँ बच्यौँ। यस्तो किसिमको जानकारी गराउनुहोस्, कमसेकम त्यहाँबाट यहाँ फोन गरेर ल हामी पनि जाँदैछौँ त्यो एरियामा भनेर फोन गरे हुन्थ्यो। हेर्नुहोस् त कस्तो अहिले ऊबाट बच्यो भनेर एकछिन गफसफ भयो। अनि टायर उहाँहरूले लगेर गएको, किनभने सेक्युरिटीको हिसाबले त्यति बेला यहाँ त केही थिएन, आर्मी सार्मी उहाँहरूलाई नै पठाइ, तपाईँहरूले लगेर जानु पठाइदियो।
जीविकोपार्जनको उसमा ए होमस्टे चाहिँ
होमस्टे छ,
कतिवटा होमस्टे छ?
कतिवटा होमस्टे छ?
होमस्टे जम्मा 15वटा छ।
हजुर।
अब 15वटा होमस्टेमा लगभग लगभग अहिले 13वटा होमस्टे चालु छ। दुईवटा होमस्टे चाहिँ अब त्यति बेला भविष्यको कुरो कसले जान्छ र होइन। एउटा चाहिँ अब केही समयपछि 1-2 महिना पछाडिदेखि चल्छ होला।
एउटा चाहिँ अहिले तत्काल अब नचल्ला जस्तो लाग्छ, किन भन्दाखेरि पहिला त्यो हामीले जुन होमस्टे दिएको घरको आर्थिक अवस्था कमजोर थियो है। अब छोराहरू ठुलो भइसकेपछि उनीहरूले विभिन्न माध्यमबाट कमाउने क्रममा उनीहरू अलिकति सम्पन्न हुँदै गयो अनि काठमाडौँतिर घर किनेर बसिदिनु भयो कि। अनि अब काठमाडौँ बस्नु छोडेर यहाँ होमस्टे चलाएर त बस्ने भएन। त्यो भएको हुनाले केही समय आउँला, आउनुको लागि त त्यसरी एउटा अमेरिका पुगेको छ, त्यो चाहिँ घुम्न गएको हो, उहाँहरू आउनुहुन्छ एक दुई महिनादेखि। अनि अरू चाहिँ चलिरहेछ।
अनि होमस्टे भयो, फलफुल भयो।
मैले मेरो कुरो चाहिँ वास्तविक कुरो चाहिँ के त भन्दाखेरि 30-35 वर्षको उमेरदेखि जुन मैले योगदान दिएँ, अहिले म 61 वर्षको उमेरमा पुगिसकेँ र मैले अब यता नै सरकारी जागिरमा रिटायर भइसकेँ म। तर यो हाम्रो यो सामाजिक सेवाको भएको हुनाले मैले 5 वर्ष, योभन्दा 5 वर्ष संरक्षणमा त काम गरि नै रह्यो, तर अर्को साथीलाई राखेको थिएँ कि। तर पछि मलाई फेरि साथीहरूले भएन, यहाँ धेरै अलि राम्रो भएन, तपाईँ आउनु पऱ्यो संरक्षणको पाटोमा भनेर फेरि घघुर्याएर फेरि ल्याएर राखिदिएको छ। तर मैले पनि सधैँ त्यसलाई उ गर्नु सक्दिनँ, त्यो भएको हुनाले। तर के त मैले के पाएँ भन्ने कुरो भन्नु पर्दाखेरि मान्छेले मेरो चाहिँ सोच के अहिले मान्छेले विभिन्न किसिमको सेवाको दृष्टिकोणले कामहरू विभिन्न माध्यमबाट गरिरहेको छ। र मान्छे मेरो बुवा मरेर जानुभयो, मेरो सासू के ससुरा मरेर जानुभयो, आमा मरेर जानुभयो, धेरै मान्छे बितेर जानुभयो होइन मभन्दा अगाडिको। तर उहाँ मरेको वर्ष दिनसम्म कसैले सम्झना गर्यो होला है, त्यसो बिर्स्यो। छोराले बिर्स्यो त अरू गाउँलेले सम्झिने कुरै आएन है, छोराले बिर्स्यो बाउको भनेपछि कमसेकम मैले यो जुन जङ्गल जुन जोगाइदिएको छ, यो जङ्गल हेरेर त मलाई सम्झेला नि त, म मरेर गए त पनि त्यसले त याद दिलाउला पक्का पनि। त्यो हिसाबले पनि संरक्षणको पाटोमा काम गरेर यो ठाउँलाई चाहिँ जुन यो उर्वरा भूमिलाई चाहिँ जोगाउनको लागि यो यहाँको आर्थिक कमजोरी भएको समाजलाई यहाँबाट विस्थापित हुनबाट जोगाउनका लागि मैले जुन योगदान गरेको, मेरो श्रीमती एउटा अनमी छ, सम्झिनुहोस् उसको एउटाको तलबले हामी दुईजनाले काम गर्यो नेपाल सरकारको राष्ट्रको लागि दुईजनाले काम गर्यो भन्ने मैले चाहिँ त्यो भन्छ कि अरूलाई भन्दाखेरि। र भविष्यमा मान्छे त निश्चितै मर्छ। हिजो म कट्टु नलगाएर हिँड्ने सानो सानो केटा थियो होइन, खलिपा खेलेर हिँड्थ्यो भने आज म 61 वर्षको भन्दाखेरि आफूलाई पनि पत्याउनु गाह्रो भइसक्यो कि कति चाँडो मान्छेको उमेर जाँदो रहेछ पत्तै छैन। भनेपछि भोलि कति चाँडै म चाहिँ एउटा भनौँ लास भएर परिवारको अगाडि त्यो दिन एकदमै निश्चित 100% आउँछ नि। त्यो दिन आएर गए पनि जङ्गल हेरेर त यसमा चाहिँ फलानाको चाहिँ ठुलो योगदान छ भन्ने कुरो त पक्कै सम्झेला नि त समाजले। त्यसकै निम्ति भए पनि भन्छ नि बाजे अहिले यो के घले भन्ने छैन सर, पहिला पहिला के अरे उको भनौँ उहाँको नामले चाहिँ उहाँको सन्तानले पनि फलानाको सन्तान है भनेर परिचय दिँदो रहेछ कि। त्यस्तो किसिमले रहोस् भन्ने हिसाबको कुरा पनि हो। यसले चाहिँ अहिलेको यो जुन जलवायु परिवर्तनको यो विशाल त्यो जुन अवस्था छ नि, विकराल अवस्था, त्यसलाई न्यूनीकरण गर्न पनि टेवा पुगोस्। यो जुन समाजदेखि लिएर यो पृथ्वीदेखि लिएर यो इकोसिस्टमलाई पनि हामीले चाहिँ अब ज्यादै अब नबुझेल केही पनि होइन। जति तपाईँ बुझ्दै जानुभयो त्यति तपाईँ त्यहाँभित्र घुस्दै जाँदो रहेछ कि अटोमेटिक आफै, त्यो कसैले त्यसलाई घोक्र्याउनै पर्दैन। हिजो केही थाहा थिएन, अहिले संरक्षणको पाटोमा यो बोट बिरुवा किरा फटेङ्ग्रा यो जङ्गली वन्यजन्तु अग्रम बग्रम विषयमा म त 2-3 घन्टै म क्लास लिन सक्छु मान्छेको, किनभने मैले त आफूले भोगेको छु नि त्यो त। अब त्यसबाट पाउने फाइदा त्यसबाट भोग्नुपर्ने असरहरू सबै भोगिसकेका छ नि। अहिले जति पनि कार्यक्रमहरू आउँछ, एकजना अर्को साथी हुन्छ, एकजना उहाँ आफैले नै चलाउँछ। हिजो म समितिको अध्यक्ष नभएर म बाहिर बस्दा पनि साथीहरूले मलाई नै हायर गरेर ल्याएर त्यो कार्यक्रमहरू चलाउँथ्यो भने त्यो क्षमता मैले यो काम गर्दै जाने क्रममा भोगेको कुरो त मैले त्यहाँ बताएको। त्यो कुरो भोगेको कुरो फेरि ध्रुवसत्य कुरो हुन्छ। त्यो के अरे एउटा थ्योरी विभिन्न लेखाइ पढाइ गरेर त आएको होइन, त्यो त वास्तविक देखेर हेरेर भोगेर आएको कुरो। त्यो कुरा चाहिँ पाएको छु अहिले मैले होइन, र त्यो सोचको साथ अगाडि बढेको छु। यो कुरालाई नबुझेल मान्छेले, धेरै साथीहरूले अझ पनि छ नबुझ्ने साथीहरू, संरक्षण चाहिँ गर्नुपर्ने रहेछ भन्ने एउटा कुरा बुझाएको छ। र त्यो संरक्षण गरेर के फाइदा पाउँछ, यसले कहाँसम्म कुन कुन कुरोसम्मलाई यसले चाहिँ फाइदा दिलाउँछ भन्ने कुरो त्यति लामो उहाँलाई थाहा छैन, तर साधारण कुरोमा त थाहा छ। त्यो जति बुझ्दै गयो त्यति त्यो मान्छे चाहिँ अझ हतियार भन्ने धारिलो हुँदै जाँदो रहेछ र संरक्षणको पाटोमा चाहिँ गहिरिँदै जाँदो रहेछ। यो कुरा चाहिँ मैले अनुभव गरेँ हो। यो म तपाईँको 79 यो 79मा आउँदाखेरि देखि नै मैले बैठकमा विभिन्न कार्यक्रममा मैले के भन्ने गरेको छ एकदम क्लियर रूपमा। अब यो एउटा दायित्व हो, दायित्व भनेको बोझ हो। मैले अब घिसार्दै तान्दै सके बोक्दै यहाँसम्म अब 55देखि लिएर 81सम्म मैले ल्याएको कुरा है, 81, 82, 83, 84सम्म मैले बोक्ला, सधैँ मैले बोक्नु सक्दैन यो भारी। यो भारी बोक्ने मान्छे एकदम सक्षम हुनुपर्छ, इमान्दारी हुनुपर्छ, लोभ लालच रहित र योगदान दिने व्यक्ति हुनुपर्छ है। तपाईँको संरक्षणको पाटोदेखि लिएर समाजमा पनि त्यसको चाहिँ भनौँ सहयोगीको भूमिका एकदमै हुनुपर्छ। त्यसकारण तपाईँहरू तयार हुनुहोस्, निस्किनुहोस्। भोलि मैले त्यस्तो व्यक्ति फिल्टर गर्दै जाँदाखेरि नपाउने अवस्था मलाई नबढाउनुहोस्, तपाईँहरू सक्रिय भएर अगाडि आउनुहोस् भनेर मैले राख्दै आएको छु। अहिलेसम्म पनि मैले भनिरहेको छ है। म अब यो 2 वर्ष पछाडि तपाईँहरूलाई चाहिँ हस्तान्तरण गर्दैछु, तपाईँहरू को तयार छ अलिकति अगाडि आउनुहोस् भन्दाखेरि एकजना साथी अलिअलि अलिअलि तातो लागे जस्तो छ होइन, तर उसलाई अझै म जस्तो मान्छेले 5 वर्ष डोर्याउनै पर्छ, त्यति भनौँ सक्रिय त छैन। र अलिकति कस्तो भने अब मान्छे ऊ पनि उमेर त अलिक बितेको 55-56 वर्ष भइसकेको मान्छे हो, तर पनि मैले अनुभव गरेको चाहिँ काँचो उमेरको र पाकेको उमेरको, तपाईँले अहिले मलाई 5वटा गाली गरे पनि पाको उमेरको मान्छेले फट्टै तपाईँले जवाब दिँदैन कि, सुनेर बस्छ। उसले के के भन्नुहुन्छ भन्दै रहोस्, भन्दा के फरक पर्छ र भन्ने किसिमको हुँदो रहेछ उमेर ढल्केको मान्छेलाई। तर अलिकति त्यो उमेर काँचो मान्छेले चाहिँ फटक तपाईँले भन्नुभन्दा पहिला 3वटा जवाब दिइसक्छ क्या तिनीहरूले, त्यो अवस्था हुँदो रहेछ। त्यस कारणले त्यो कुरोमा चाहिँ त्यस्तो किसिमको व्यवहारमा चाहिँ अझै मान्छे काँचो छ त्यो साथी है। तर मैले भने जस्तो चाहे जस्तो साथी थियो, तर उसले बाटो बिरायो, बाटो बिराएर गलत काम गर्यो, संरक्षणको पाटोमा गलत काम गरेपछि गलत भयो त्यो। त्यस कारणले अहिले फ्रेस रूपमा चाहिँ मैले चाहिँ अब जाँदिनँ अगाडि, मैले हस्तान्तरण नै गर्ने हो, तर मान्छे मैले चाहेको जस्तो अझ भेटाएको छैन। वास्तविक कुरो चाहिँ हस्तान्तरण भेटाए पनि नभेटाए पनि गर्नै पऱ्यो नि, कहिलेसम्म बोकेर हिँड्ने तपाईँले? बरु उसलाई डोर्याउने, बाहिरै बसेर भए पनि डोर्याउने। कोही चाहिँ डोरिँदो रहेछ सर, कुनै त नडोरिने कुरो पनि हुँदो रहेछ कि फेरि।
यो डब्लु
संरक्षण शिक्षादेखि लिएर आय आर्जनदेखि लिएर सामाजिक विकासको कामदेखि लिएर यो राहत सम्बन्धीदेखि लिएर हरेक किसिमको कार्यक्रम हामीले जति पनि गरिरहेको छौँ, ऊ त्यहाँ लिस्ट पुरै छ, त्यो तपाईँ सर्लक्कै टिपेर जानुभयो भने हुन्छ। सबै WWF मार्फत हाम्रो सरहरूबाटै आएको कार्यक्रम, तालबाटै आएको कार्यक्रम। अघि नै भने मैले वार्षिक 2,05,000, 2,05,000मा 1 लाखले जुन हाम्रो अफिसको काम गर्यो, प्रशासनिकमा त्यही 40,000 रुपियाँ दिएको थियो। अनि अर्को यो भने चोरी सिकार नियन्त्रण युवा जागरण समितिलाई चाहिँ एउटा भनौँ पुनर्ताजगी कार्यक्रमहरू उहाँहरूले गर्नुभयो, सक्यो।